Thank you. फोटोमा चाहिँ
सो यस्तो आयो। अनि उहाँ तपाईँले भन्नुभएको जस्तै उहाँ चाहिँ नाम इन्ट्रेस्ट राख्ने मान्छे हो, पहिलादेखि बनाउँछु कुनै न कुनै एउटा चाहिँ बनाउँछु भन्ने थियो मलाई।
होइन, तपाईँले मेरो के अरे तपाईँले विचार गर्नु होला, मेरो रियाक्सन केही पनि थिएन त्यसमा।
शिव दाईबाट प्रभावित कोही आर्टिस्ट छैन। मेरो क्वेसन के भने जस्तो राजासँग
सानैदेखि निगम पनि म पनि चिनो फिल्म मेरो सायद फर्स्ट फिल्मै मैले हलमा हेरेको चिनो फिल्म हो। निगम पनि एकदमै एप्रिसिएट, शिव दाईको एकदमै बिग फ्यान हो उहाँको कामहरू, उहाँको एक्टिङ स्किल्सहरू भनौँ होइन, एकदमै हामी प्रभावित थियौँ सानैदेखि नै। अनि उहाँसँग त्यो एउटा काम उहाँको क्यारेक्टरलाई लिएर नै यसरी काम गर्नु पाउँदा हामीलाई पनि एकदमै खुसी लागेको थियो र हामीलाई पनि एउटा च्यालेन्ज पनि थियो, को चुज गर्ने, कसरी उ गर्ने भनेर होइन। त्यो पार्टमा चाहिँ अब म अलिकति पछि जोडिएको भएर चाहिँ त्यो पार्ट अलिकति मलाई थाहा छैन, तर सौगात दाई जस्तो बेटर अप्सन चाहिँ कहिले पनि हुँदैन थियो।
यो कथा चाहिँ आउने बित्तिकै मलाई चाहिँ फर्स्ट अफ अल कस्तो रेलेभेन्ट भन्ने कुरा लाग्यो होइन, अहिले कस्तो समय सान्दर्भिक छ। अनि सरप्राइजिङली यो विषयमा फिल्मै बनेको पनि रहेन रहेछ भन्ने कुरा पनि आफूलाई क्लिक भयो। अनि त्यो प्लस कमेडी एउटा रमाइलो खालको लाइट हार्टेड सिनेमा मलाई गर्न मन पनि लागिरहेको थियो, त्यो बेलामा आयो। अनि मेरो क्यारेक्टर पनि एकदमै जस म पनि त्यो टिकटक चलाउँदिनँ थिएँ, तर यसमा चाहिँ नि समथिङ डिफ्रेन्ट होइन, अब ऊ टिकटक स्टार हुन्छ मेरो क्यारेक्टर। अनि मलाई त्यो चाहिँ नि क्या रमाइलो लाग्यो क्या आफूलाई भनौँ न, ए त्यो वर्ल्ड पनि एक्सप्लोर गर्न पाइन्छ भन्ने कुरा। अनि ओभरअल चाहिँ नि I think यो अहिलेको समयको कथा बोल्छ भन्ने कुरा चाहिँ नि मलाई एकदमै फिल भयो। अनि त्यो धेरै मैले क्वेसन गर्नै परेन। अनि त्यसमा चाहिँ।
मलाई चाहिँ के देखाउने इच्छा थियो भने यो क्यारेक्टरमा त्यस्तो ट्यालेन्ट चाहिँ छैन है, होइन, he is not talented, त्यस्तो केही होइन। जस्ट उसलाई सोख छ, उसले भनौँ शिव दाई जस्तो म कोही हिरो मनपर्छ र लगाउन थाल्छ त्यस्तै होइन, त्यस्तै कपडाहरू लगाउन थाल्छ, त्यस्तै बोल्न थाल्छ, जस्ट त्यति मात्रै हो। तर उसलाई पनि एउटा गीत बनाऊँ न केही बनाऊँ भन्यो भने ऊ पनि आत्तिन्छ होला कि, उसलाई केही आइडिया छैन कि त्यसको विषयमा। तर त्यसलाई काम गर्नको लागि ऊ किन भाइरल भयो त, किन टिकटकमा आयो त, त्यसको त कथा छुट्टै छ, जुन तपाईँहरूले अलिअलि पनि पाउनुभयो होला, भेउ पाउनुभयो होला कि यो किन कसरी त्यो टिकटकमा आयो भन्ने कुरा। नत्र भए त्यस्तो गर्ने टिकटक बनाउने मान्छे होइन यो, जस्ट शिव दाईको फ्यान हो, त्यही लाइफमा एउटा गोठालो हो भनौँ न, गोठालो दिनभरि चलाउँछ होइन, बाख्राहरू चराउँछ, त्यसपछि साँझ घर आउँछ, जस्ट गोठालो एउटा क्यारेक्टर हो त्यो। भनेपछि त्यो त्यस्तो खालको त्यो कसरी हुन्छ भन्ने कुरा त्यो छुट्टै छ।